उच्च हिमाली पहाडहरूको काखमा बसेको जुम्लाले एकपटक फेरि देशैभरि आफ्नो स्याउको नयाँ अध्याय लेख्न थालेको छ। करिब 2000 देखि 3000 मिटर उचाइमा मात्र फल्ने जुम्ली स्याउको स्वाद, गुणस्तर र अर्गानिक विशेषताका कारण पछिल्लो समय अझ बढी चर्चा र मागमा आएको छ। कृषि ज्ञान केन्द्र जुम्लाका अनुसार चालु आर्थिक वर्षमा करिब 21,000 मेट्रिक टनभन्दा बढी स्याउ उत्पादन भएको अनुमान गरिएको छ। यसमध्ये करिब आधा मात्र स्थानीय खपतमा गएको छ भने बाँकी देशका प्रमुख सहरहरू नेपालगञ्ज, सुर्खेत, दाङ, काठमाडौँ हुँदै तराईका बजारसम्म निर्यात भएको छ। निर्यात रकम करिब 614 मिलियन रुपैयाँ पुगेको छ, जुन विगतको वर्षभन्दा उल्लेख्य वृद्धि हो। यस वर्ष किसानहरूले Italian Gala, King Red, Fuji Golden लगायतका उन्नत जातका स्याउको उत्पादन बढाएका छन्। यसले उत्पादन मात्र नभई गुणस्तरमा पनि सुधार ल्याएको किसानहरूको अनुभव रहेको छ। यद्यपि रोगकिरा, असिना र खडेरीका कारण केही उत्पादनमा असर परेको छ। कृषि कार्यालयले भदौ 15 गतेअघि काँचो स्याउ नटिप्न चेतावनी समेत जारी गरेको थियो, ताकि गुणस्तरीय उत्पादन र बजार मूल्यमा ह्रास नआओस्। स्याउ उत्पादनसँगै जुम्लाका सयौँ घरधुरीको जीवनस्तरमा सकारात्मक परिवर्तन आएको छ। किसानहरूले न्यूनतम 5000देखि लाखौँ रुपैयाँसम्म आम्दानी गरेका छन्। सडक सञ्जाल विस्तारसँगै ढुवानी सजिलो बनेको छ भने स्थानीय तह र प्राविधिक सहयोगले किसानहरूलाई आधुनिक खेतीतर्फ आकर्षित बनाएको छ। विज्ञहरूका अनुसार व्यवस्थित भण्डारण, प्याकेजिङ र ढुवानी प्रणाली गर्न सके जुम्लाको स्याउले देशको आयात प्रतिस्थापन गर्ने सम्भावना बोकेको छ। उच्च हिमाली भेगको स्वच्छ हावा, चिसो मौसम र विषादीरहित खेती पद्धतिका कारण जुम्लाको स्याउ नैसर्गिक रूपमा स्वादिलो र पोषक हुने गर्दछ, जसले यसलाई नेपाली बजारमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा समेत पहिचान दिलाउने क्षमता राख्दछ।